नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको कार्यक्रम समीक्षामा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ केबी गुरुङ। उहाँ नेपाली काङ्ग्रेसका वरिष्ठ नेताहरूमध्येमा एक पर्नुहुन्छ। उहाँ किनभने 2007 सालदेखि अहिलेसम्म पनि नयाँ पुस्तासँग पनि हातेमालो गर्दै हिँडेको एउटा काङ्ग्रेसको जानकार, काङ्ग्रेसलाई राम्ररी बुझेको र नेतृत्व दिएको व्यक्ति। उहाँसँग आज म नेपालको समसामयिक पछिल्लो विकसित राजनीतिक घटनाक्रम र यसले गरेको सङ्केत, सरकारमा काङ्ग्रेस छ, नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको छ, तर संविधान निर्माणको विषयको पनि कुरा छ, त्यस्तै कम्युनिस्टहरूसँगको सहयात्रा लगायतका विषय पनि म जोड्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
होइन, नेपाली काङ्ग्रेस यत्रो त्याग तपस्या गरेका नेताहरूले आर्जेको पार्टी अघि पछिल्लो समयमा आइपुग्दा कता कता धर्मराएको जस्तो, गन्तव्यमा पुग्न नसकेका जस्तो। तपाईँ एउटा अनुभवी मानिस, काङ्ग्रेसका संस्थापक नेताहरूसँग पनि यहाँको सङ्गत, सहयात्रा, विचार विमर्श प्रस्त रह्यो। तपाईँ बताइदिनुहोस् त, तपाईँको चक्षुले अहिलेको जो अवस्था छ काङ्ग्रेस त्यो दिनदेखि आजको यसो हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई? मैले सुरु नै यहीँबाट गरेँ।
हेर्नुहोस्, यो देशको राजनीति जति बेला 2007 सालमा भयो, राणाकालीन अवस्थामा भयो। राणाकालीन अवस्थामा जस्तो किसिमको सङ्घर्ष गरेर साह्रै थोरै समयमा यसले सेफ ल्यान्ड गर्यो, साह्रै थोरै समयमा सेफ ल्यान्ड गर्यो। संसारमा राजनीति उथलपुथलको बेलामा सेफ ल्यान्ड भन्ने चिज साह्रै अप्ठ्यारो चिज हुन्छ र नेपाली कङ्ग्रेसले जहिलेसम्म अहिलेसम्म गरेका जतिहरू पनि आन्दोलनहरू छन् ती सबै राम्रोसँगले सेफ ल्यान्ड गरेको छ। तर 2007 सालमा जति बेला नेपाली कङ्ग्रेसले राणा शासनलाई ढालेर देशमा एउटा स्वच्छ किसिमको शासन ल्याउनुपर्छ भन्ने बेलादेखि नै यो देशमा अस्थिरताको बीज रोपिन सुरु भयो। अस्थिरताको बीज रोपियो। त्यो बेलामा राणाहरू र राणाहरूदेखि बाहिरका मान्छेहरूले सुरुवात गरे, जुन कुरो नेपाली कङ्ग्रेसका नेताहरूलाई त्यसको एहसास हुन सकेन। उनीहरूले बुझेनन् कि हामीहरू कुन बाटोमा गइराखेको छौँ। उहाँहरूले त के देख्नु भएको थियो भने जसरी भारतमा जुन ढङ्गले प्रजातन्त्रको स्थापना भयो, सहिलोसँगले भयो, त्यो सहिलोसँगले भएको हिसाब किताबबाट बीपी कोइराला साँच्चै भन्नु भनेदेखि सोसलिस्ट को ट्रेनिङमा परेको, गान्धीवादमा परेको मान्छे, उनले पनि यो सेफ ल्यान्ड जुन ढङ्गले गर्यो यो राम्रो गर्यो, हामी सजिलो सफल भयौँ भन्ने कुराहरू भयो। उहाँ धेरै आशावादी भएर जानुभयो, तर त्यो भएन। तर त्यो अस्थिरताको जुन बीज रोपियो, त्यो अस्थिरताको बीज यसरी पलाएर गयो। तुरुन्तै राजा त्रिभुवनले म संविधान सभाको लागि निर्वाचन गराउँछु भनेर जुन ढङ्गले वाचन गरेको थियो, त्यो अस्थिरताको कारणबाट उनी पनि त्यसैमा इन्भल्भ भएर गए। प्रजातन्त्रको पर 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 हुँदै गयो र यो बीच पछाडि चाहिँ नेपाली कङ्ग्रेसका नेताहरूले बुझ्न थाले कि हामी मात्रै यो देशमा राजनीति गरिरहेका छैनौँ, हामीदेखि बाहिर पनि राजनीति गरिराखेको छ जो सुसुप्त छ।
आन्तरिक शक्ति पनि छ, बाह्य शक्ति पनि छ भन्ने पछि बुझ्न थाले होइन?
एउटा कुरो त के भयो भनेदेखि त्यही अस्थिरताको बीज रोप्ने जसले रोपेको थियो त्यसैले नेपाली कङ्ग्रेसमा फ्र्याक्सन ल्याउन सुरु गर्यो। त्यो एउटा कारण हो। यही कुरो पहिलेबाजी आउने नेताहरूले यही कुरो यसरी फ्र्याक्सन हुन्छ र हुनुपर्छ, हुँदाखेरि हामीलाई यो बेफाइदा हुन्छ भनेर बुझेनन् र त्यहाँ पनि टक्कर र त्यहाँ पनि एउटा इच्छा शक्ति, विपरीत इच्छा शक्ति जाग्यो, त्यसले गर्दा अस्थिरता सुरु भयो।
तपाईँ बीपी कोइराला, सुवर्ण शमशेर, सूर्यप्रसादजी, गणेश मानजी, किसुनजी उहाँहरूसँग पनि सङ्गत सहयात्रा गर्नुभयो। त्यो अलिकति सुवर्ण र बीपी बीच पनि एक खाले टकरावको अवस्था थियो भनेर अलि इतिहासका उस बेलाका क्रियाशील मानिसहरू बताउँछन्। जसको त्यो रोग छ नि काङ्ग्रेसमा अहिलेसम्म पनि त्यो त्रय नेताको अवधारणा बीचबीचमा भयो, कहिले नेताहरूको को विभिन्न नेतृत्व पङ्क्तिको टकराव, त्यो अवस्था अहिलेसम्म पनि छ भन्छन् नि।
जहाँसम्म तपाईँले सुवर्णजी र बीपी कोइरालाको कुरा गर्नुभयो, व्यावहारिक कुराहरूमा कुनै कुनै ठाउँमा त्यस्ता कुराहरू परे होलान्, त्यो बेग्लै कुराहरू हो। तर म तपाईँलाई एउटा दृष्टान्त दिन्छु। दुईवटा दृष्टान्त छ त्यो बेलाको। बीपी कोइराला ले सुवर्णजीलाई के भन्नुभयो भने आएर राजासँग उहाँको भेट भयो। राजासँग भेट भइसकेपछि राजाले के चाहिराखेको रहेछ भने सुवर्णजीलाई प्रधानमन्त्री दिने, त्यो बेलामा त एउटा एउटा पार्टीलाई दिने गरेको थियो नि, अनि बीपी कोइराला नदिने हिसाब किताब गरेको छ। र उनले भनेछन् त तपाईँहरूको पार्टीमा अहिले मैले सरकार दिएँ भने कसलाई ल्याउनुहुन्छ त भन्दा बीपी त बुझिहाल्नुभयो। उहाँले बुझेर के भन्नुभयो भने सरकार सुवर्णजीलाई बक्से भइहाल्छ नि। अनि बीपी कोइराला सुवर्णजी गएर नेपाली कङ्ग्रेस हामीलाई सरकार दिन्छ, तपाईँलाई बोलाउँछ, तपाईँले गएर सिधा सरकार मलाई बक्सिनुहुन्छ भन्नुहोस्, बीपीले सुवर्णजीलाई भने हो यो। अनि तत्कालै साँच्ची नै बोलायो सुवर्णजीलाई। अनि राजाले सुवर्णजी, हामीले सुनेको त सुवर्णजी बस्न भ्याउँदा नभ्याउँदा तपाईँहरूलाई मैले अहिले सरकार दिएँ भने कसलाई बनाउनुहुन्छ प्रधानमन्त्री भनेर राजाले सोधे। सुवर्णजी अब के भन्नुहुन्छ तपाईँ, त्यसलाई कुन ढङ्गले लिनुहुन्छ त्यो तपाईँको आफ्नो विश्लेषण हो। सुवर्णजी सरकार अहिले त प्रेसिडेन्ट हो बीपी कोइराला, प्रेसिडेन्टलाई बसिनुपर्छ नि भनिसक्दा तपाईँ जानुहोस् न। जबकि सुवर्णजीलाई बीपी कोइरालाले तपाईँले यसो भन्नुपर्छ, प्रेसिडेन्ट हुन्, नेता हुन्, उनले भन्नुपर्छ, तपाईँले भन्नुहोला भन्ने कुरा उहाँले मान्नु भएन।
त्यो राजनीतिक खेलखाललाई बुझ्न सक्ने त्यो क्वालिटी थियो त्यो नेतृत्वको त्यस बेला, होइन?
एकदम एकदम हो त्यो। र सुवर्णजीले पनि नबुझेको होइन यो कुरा, तर लोयल्टी पहिलेपछि नेताप्रति गर्नुपर्छ, एउटा कुनै पनि कार्यकर्ताको कर्तव्य हो त्यो। र दोस्रोपल्ट सोध्यो भने सरकार अब त्यस्तो अप्ठ्यारो परेछ भने मलाई पनि पैसा हुन्छ नि भन्ने खालको थियो होला। त्यस्तै अर्को एकचोटि जब इलामबाट मैले दुई तिनजना केटाहरूलाई काठमाडौँमा कन्फरेन्स, स्टुडेन्ट्स कन्फरेन्सहरू हुँदैछ अरे भन्ने कुरो मैले सुनेँ। सुनेपछि मैले त्यस बेला दार्जिलिङ भएर सिलगढी भएर उमा भएर 5 दिन पछाडि काठमाडौँ आइपुग्नु पर्थ्यो।
काठमाडौँ यात्रा कष्टकर थियो है।
अनि केटाहरूलाई पठाउनु खेलाँची थिएन, अलिअलि पैसा उसो गरेर मैले पठाएँ। पठाइसकेपछि यहाँ त्यो कन्फरेन्स होइन रहेछ, त्यो अर्कै कन्फरेन्स रहेछ। यहाँ काठमाडौँ केटा साथीहरूले बुझेर ओहो यो त इलामबाट पठाएको, केबी गुरुङले पठाएको, यिनीहरूलाई त यसरी बहकिन दिनु हुँदैन भनेर उनीहरूले फेरि समातेर अनि सुवर्णजीका लगेछन्। अब राजनीति कुन ढङ्गले चलेको छ, कसरी चल्छ भन्ने खालको कुरा अनुमान तपाईँ गर्न सक्नुहोस् यहाँबाट भने। ती केटाहरूलाई यहाँ बसेका साथीहरूले, एक दुईजना साथीहरूले अहिले एकदम राजनीति ठुलो विश्लेषकको रूपमा हुनुहुन्छ उहाँहरू, म तपाईँलाई नाम भन्दिनँ, सुवर्णजीका लाने विचार गरेछन् उनीहरूले। अनि सुवर्णजीका लाँदाखेरि उनीहरूले के सिकाएर लग्यो भने बीपीको अहिलेको जुन आन्दोलन छ, आन्दोलन गर्छु भनिरहनु भएको छ, सशस्त्र आन्दोलन गर्छु भन्नुभएको छ, यो गलत हो। सुवर्णजीले जुन ढङ्गले अहिले मेलमिलापको लिइरहनु भएको छ यसलाई स्वीकार गर्ने हो भन्नु है भनेर पठाएछन्। हेर्नुहोस्, अब यो आफैले विश्लेषण गर्नुहोस्। अनि त्यो केटाले गएर भने जुन कुरो सिकाएको थियो त्यही कुरो भने। अनि सुवर्णजीले सोध्नु भएछ, तिमीहरू कहाँबाट आएको? इलामबाट। कसले पठाएको? केबी गुरुङले। चुप लागेर तुरुन्तै अर्को मान्छेलाई यिनीहरूलाई टिकट काटेर बनारस पठाउनु। अब भन्नुहोस् र बीपीको लाइन र सुवर्णको लाइन नै फरक छ भनेर भन्नेहरूलाई इलामबाट आयो, किन इलामबाट आएको मान्छेलाई उनले त्यसो गर्नुभयो? यिनीहरू त्यसरी कुनै पनि उसमा परेका छैनन्, शुद्ध हुन् यिनीहरू। किन इलामतिरबाट त्यस बेलामा 2018-19 सालमा बहुत धेरै सङ्घर्ष भएको ठाउँ हो त्यो। अनि त्यहाँको मान्छेहरू त्यसरी यतात्यता लागिसकेका थिएनन् र सुवर्णजीले उनीहरूलाई तुरुन्तै भोलिपल्ट सम्म बोलचाल गर्नु नदिकन एकैचोटि बनारस पठाइदिनु। मलाई पछि आएर त्यो केटाहरूले पनि हामीलाई त यसो यसो भयो, हामीले यसो यसो गऱ्यौँ, यसो ठिक गऱ्यौँ, सुवर्णजीले पनि ठिक गर्नुभएछ। र सुवर्णजीको र बीपीको बिचमा भएको घटना मैले आँखाले देखेको र मैले आफूले बुझेको कुरा यो हो।
त्यो स्कुलिङमा हुर्केका क्याडर्सहरू नि अहिले जो नेतृत्व पङ्क्तिमा, त्यस बेला त क्याडर्सै छन् नि अधिकांश त, अहिलेको नेतृत्वलाई चाहिँ तपाईँ कसरी आकलन गर्नुहुन्छ त?
अब अहिलेको नेतृत्व भनेको हामीले त्यस बेला पछाडि केही समयसम्म बीपीसँगै बसेका मान्छेहरू पनि छन्, जस्तो सुशील कोइराला भन्नुहोस्। तर त्यो बेलामा मैले चाहिँ साँच्चै भन्नुहुन्छ भने सुशील कोइरालालाई त्यस अवस्थामा त्यहाँ देखेको होइन। बनारसमा म जति बेला बसेँ, बनारसमा बस्दाखेरि जाँदाखेरि मैले उहाँलाई देखेको पनि होइन, भेटेको पनि होइन। त अब त्यसपछि पछाडि बिपीको डेथ पछाडि गिरिजाबाबुको उसमा केही मात्रामा गऱ्यौँ हामीले। नेतृत्वको समक्षमा केही कुराहरू अगाडि सार्दै लानुपर्छ, जुन कुरोले भोलि केही कुरो राम्रोसँगले समातेर लान्छ भन्ने धारणामा हामीले उनलाई समर्थन गरेरै गएको हो।
त तय नेताको अवधारणापछि जो विकास भयो नि, किसुनजी, गणेशमानजी र गिरिजाबाबुको यो देहान्त पश्चात पार्टीमा जुन अवस्था अहिले देखिएको छ, एउटा धार क्या, एउटा व्यक्तिलाई समातेर हिँड्ने, समग्र काङ्ग्रेसभन्दा पनि व्यक्तिलाई समातेर हिँड्ने जुन अवस्था देखिएको छ, यसले के सङ्केत गर्छ? तपाईँ यसको भविष्यमाथि कुन रूपमा हेर्न सकिन्छ?
त्रय नेता भनेर आफूलाई भन्दैछन्, हामीहरू त्रय नेता, यहाँ त्रय नेता भनिदियोस् भनेर अहिलेका साथीहरू पनि भनिरहेका छन् र उनीहरू कुनै ठाउँमा त्रय नेता पनि लेख्छन्। तर बिपी गणेश मानजी, गिरिजाबाबु र सुवर्णजीकोलाई जुन ढङ्गले त्रय नेता भनियो त्यसको आफ्नो आधारहरू छन्, त्यसले गर्दा त्रय नेता भनियो। किन संस्थापक नेताहरू पनि उनीहरू त्यसरी गएका हुन्, त्यसलाई हामीले यही कुराहरू बेग्लै कुराहरू भयो। तर म तपाईँलाई अहिलेको अवस्थाको कुराहरू म आफूले बुझ्न नसकेको, जान्न नसकेको, यसलाई कसरी लानुपर्छ भन्ने खालको सोच्न नसकेको कुरा भन्छु तपाईँलाई।
Please please.
त्यो के हो भने यसपालिको चुनावमा यथार्थ कुरो मैले तपाईँलाई जो पेपरमा पनि छ, बाहिर पनि छ, मैले लुकाउनु पर्ने कुराहरू केही पनि छैन, लुकाउनु पर्ने कुराहरू पनि केही पनि छैन। एकजना संसदीय समितिका साथीले, अझै नाम नभन्नुला म तपाईँलाई, तपाईँले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ, उनले बाहिर आएर टिकट बिक्रीमा छ, संसदको जुन अहिले टिकट बिक्रीमा छ, बिक्री हुँदैछ भनेर बाहिर आएर प्रेस कन्फरेन्स भयो। अब हामीले के सोच्यौँ भने यदि कुनै नैतिकवान मान्छे छ भने त्यो समितिमा गएर ऊ जाँदैन, अब जानु हुँदैन। हालाकि हामीले के पनि भनेनौँ। फेरि त्यो समितिले आफूलाई त्यत्रो लान्छना लागिसकेपछि त्यहाँ तपाईँले भन्नुभएका त्रय नेताहरू पनि छन्, लान्छना लागिसकेपछि त्यो लान्छनालाई हेर्नु पर्यो, त्यो कमिटीमा राख्नु पर्थ्यो, त्यस विषयमा छलफल गर्नु पर्थ्यो या भङ्ग हुनु पर्थ्यो। त्यो दुइटै भएन। तेस्रो कुरो के भयो त भन्दा ती मान्छे जसको नैतिकता थियो भने त्यहाँ जानु हुँदैन थियो नि त। फेरिपल्टि फेरि त्यहीँ ठाउँ गएर उहाँले टिकट धमाधम टिकटमा सहभागी भएर टिकट बाँडेर आउनुभयो। भनेपछि यो कुन सा त्रय नेता र अहिले उहाँहरूमा भइराखेको नेतृत्वमा के कमी कमजोरी छ, यो त सबैतिर जग जाहेर भयो नि त। किन त्यो कुरालाई कसैले सुनेनन्, कसैले बुझेनन्, कसैले हेरेनन्, कसैले सोधेनन्। हेर्नुहोस् त, यस्तो स्थितिमा अहिले नेपाली कङ्ग्रेस पुगेको छ, यो जग जाहेर छ।
राजनीति त अ काइन्ड अफ बिजनेस, त्यो आस्था र विचारबाट अर्कै ढङ्गले पो जान थालेछ कि त्यसमा कुनै आत्मग्लानि पनि नहुने, त्यो आस्था त कस्तो कस्तो हुन थालेछ कि?
होइन। अब म त्यसपछि पछाडि दुई चारवटा जिल्लाहरूमा जाँदाखेरि मलाई बडै नराम्रो ढङ्गले भने, त्यस ठाउँको फल्ना फल्ना फल्नाले यसरी यति यति पैसा दिएर टिकट ल्याएको। मैले के भन्ने, जबकि अहिलेको नेतृत्व त्रय नेतृत्वको आधारमा चलेको छ, आफूलाई त्यो भन्छन्। अनि त्यो गाउँमा अब आउँदाखेरि अब त्यो बसेर कुराकानी गर्दाखेरि कुन आधारमा गर्ने, सिद्धान्त, दर्शन, आदर्श, विचार के छ त्यहाँ? त्यहाँ छैन। उनीहरू कुरा गरेर पैसामा किनेर आइन्छ, पैसा लिएर आइन्छ, तपाईँहरू चाहिँ किन कुरा गर्नु पर्यो? त यस्तो खालको विचारहरू बगेर गइसकेको बेलामा अब सिद्धान्त, दर्शन, आचार र विचारमा हामीले यसलाई अगाडि लानुको निमित्तमा कठिनभन्दा कठिन कार्य छ यो।
भविष्यलाई कसरी बुझ्ने त? भविष्य हेरौँ त।
अब भविष्य भन्दाखेरि म तपाईँलाई एउटा कुरा भन्छु, मलाई घट्यो। म 3 वर्ष कि 4 वर्ष अगाडि यो तनहुँको पुलिङ मराङ भन्ने ठाउँमा म गएको थिएँ। त्यहाँ साथीहरू शहीद भएको र शहीद पार्क बनाउनुपर्छ भनेर त्यहाँका साथीहरूले एउटा शहीद पार्कको निम्ति जानकारी म त्यहाँ गएको थिएँ। त्यहाँ गएर फर्केर आउँदाखेरि त्यही तनहुँको पुलिङ मराङ बरभन्ज्याङमा बरभन्ज्याङमा पनि एउटा कार्यक्रम भयो, त्यहाँ पनि शहीद भएको ठाउँ रहेछ। त्यहाँ जाँदाखेरि मलाई एकजना साथीले बडै व्याकुल हुने गरिकन व्याकुल गराउनु भयो। कस्तो व्याकुल भने म केही बोल्न नसक्ने, भन्ने नसक्ने, विचार गर्न नसक्ने पुगेँ म। मलाई के सर भन्नु हेरेँ, मैले पढाएको त होइन, मलाई सर सर भन्दा रहेछन् भन्ने कुरो बुझेको रहेछ, मान्छे एजेड हो। अनि उसले मलाई के भन्यो भने, बुझ्नुभयो केबी सर, 2007 सालको झन्डा मसँग अझै छ, मैले बाकसमा राखेको छु, त्यसलाई म सधैँ हेर्छु। यस्तो आस्था र विचार बोकेको मान्छे पनि छ यो देशमा अझै, काङ्ग्रेसप्रति चार तारे झन्डाप्रति माया गर्ने। भन्नुहोस् त, मलाई त्यस बेला कस्तो लाग्यो भने ओहो बाफ्रे बाफ्रे बाफ्रे, म काङ्ग्रेस, मसँग 7 सालको झन्डा छ छैन मलाई थाहा छैन, तर उसलाई के आस्था र विश्वासमा आज उसले त्यो चार तारे झन्डा राखिराखेको छ र ऊ सधैँ हेर्छ त्यसलाई, के पाएको छ त्यसले। फेरि त्यहाँ त्यो बरभन्ज्याङ यस्तो ठाउँ छ, त्यो मान्छे हेर्दाखेरि एकदम काम गरी खाने मान्छे मात्रै छ। मैले के बोल्नै सकिनँ उसलाई, भन्नै सकिनँ मैले। भने यस्तो आस्था र विश्वास पनि छ नि त।
त्यो कार्यकर्ताको त्यो मनोविज्ञानलाई यो नेतृत्व पङ्क्तिले बुझ्न सकेको छैन, जसको कारण समस्याहरू बारम्बार देखा पर्छ, होइन?
त्यो पक्का हो। र मलाई त्यस बेला के लाग्यो भने बीपी कोइराला पनि यस्तो अवस्थामा पुगेको एकचोटि कि तपाईँको काङ्ग्रेस एकदम विलय भइसक्यो, अब छैन, तपाईँ कसरी आन्दोलन गर्छु भन्नुहुन्छ भन्दा भने म त्यसलाई मान्दिनँ, होला अहिलेको सङ्गठनमा म कम कमजोरी होला, तर एक एक एउटा गाउँमा एउटा मात्रै काङ्ग्रेस छ भने म त्यसलाई न्युक्लियसको रूपमा मान्छु र त्यसले मलाई भोलि सहयोग गर्छ भनेर भन्नुभएको थियो। अनि मलाई लाग्यो न्युक्लियस रूपमा छ भने काम हुन्छ, पार्टी चल्छ।
म तपाईँलाई करेन्ट नेपालको पछिल्लो विकसित अवस्था पर केन्द्रित रहन्छु है त। बताइदिनुहोस् त, माघ 8 को डेडलाइन पनि आयो, नेताहरू बिहानदेखि बेलुकासम्म माघ 8 भित्रैमा संविधान आउँछ भन्छन्। नेपाली काङ्ग्रेस अहिलेको संविधान सभाको सबभन्दा ठुलो पार्टी, सरकारको पनि नेतृत्व गरिरहेछ। यो तपाईँको नजरमा यो कुन अवस्थामा छ यो संविधान निर्माणको प्रक्रिया, र यदि कथम जारी भयो संविधान भने त्यसबाट उत्पन्न हुन सक्ने अवस्था उप बताइदिनुहोस् त, तपाईँ एउटा सिनियर लिडर भएको हुनाले।
एउटा कुरा त के हो भने भण्डारीजी, यो माघ 8 गते भनेर तोक्नु हुँदैन थियो नेता, पहिलो कुरो गलत थियो, किनभने संविधान सभाको निर्वाचन 4 वर्षलाई भएको थियो।
गलत भयो होइन? पहिलो कुरा त्यही गलत
यसपालि हामी 4 वर्ष लगाउँदैनौँ, चाँडै गर्छौँ हामीहरू भनेर भन्दै गरेको भए हामीले मिलाउँदै गर्ने कुन कुन ढङ्गले कहाँ कहाँ नमिलेको छ, महिना महिना दिनमा एउटा एउटालाई एउटा एउटा समस्या एउटा एउटा बुँदामा गरेको भए पनि हुन्थ्यो, गरेनन् उनीहरूले। माघ 8 गते हामी सकिहाल्छौँ भने चुप लाएर बसे, चुप लाएर बसे। र मेरो अनुभव बताउनु भने तपाईँलाई मलाई के लाग्छ भने अघिल्लो संविधानको बिचमा एकचोटि के भयो भने शीर्षस्थ नेताहरूले त्यही समितिमा नि संविधान समिति थियो, त्यो समितिमा नेताहरूले के भन्यो भने होइन हामीहरूलाई ज्यादा जस्तो मात्रामा यो मिडियाले खेदो गर्यो र हामी अब मिडियामा केही पनि भन्दैनौँ, मिडियामा केही भन्दैन, हामी आफू आफू गर्छौँ र एकैचोटि तपाईँहरूलाई ल्याएर बुझाउँछौँ भनेर भन्यो। एक हप्ता 15 दिन मिडियाले पनि भनेन, उनीहरूले पनि आएन, बैठक पनि भएन, उनीहरू कुरै गरेर चल्दै होला राम्रै होला भन्दै हुँदाखेरि त्यसपछि पछाडिको बैठकमा के आयो कुरा थाहा छ, उनीहरू भेटै भएको रहेनछ। मिडियालाई नदिने भनेपछि उनीहरू पनि नदिने चुप लाएर बसे। अब
त राजनीति त ठट्टा जस्तो भएन
हो। र यस्तो ढङ्गले राजनीतिलाई ठट्टा रूपमा लिएर गएकै देखियो र भयो, स्पष्ट भएको यो मेरै जीवनकालमा अघिल्लो संविधानमा मलाई नै भएको कुरा हो यो। भने अहिले पनि के भयो भने उनीहरूले यसलाई एउटा भाषणको निमित्तमा, एउटा जनतालाई के कुरो भन्नुपर्छ भन्ने निमित्तमा भनिदिए र काम त्यसरी सुचारू रूपले गरेनन्।
हाम्रा कलाकार जस्ता पो रहेछन् हाम्रा नेताहरू त, होइन? अब किनभने पिपुललाई भनिदिउँ तर भित्र जे छ भन्ने हुन्छ नि यो काइन्ड अफ।
र अब अहिले आएर उनीहरू फेरि यो माघ 8 गतेमा गर्नै पर्छ, नगरे अब त्यही बिचमा प्रचण्डजीले भन्नुभएको थियो कि माघ 8 गतेमा यिनमा निकाल्दाखेरि आकाशै झरिहाल्दैन भनेर भन्नुभएको थियो। मैले त्यति बेला पनि भनेको थिएँ अब यो बटारिएर गयो, किनभने एकजना नेताले यसरी भनिसकेपछि यो बिचमा फेरि सम्हालिने कुरा आएन, यो निकै टाढो जान्छ होला भनेर मैले भन्दा होइन, उनले भन्ने भन्दै गर्छन् तर चल्दैछ भनेर भन्ने कुरा आयो। र अब अहिले आएर अहिले भर्खरको कुराहरूमा तपाईँ भन्नुहुन्छ भने यहाँ संविधान सभामा चुरो भइराखेको छ, अब एकछिन पछाडि फेरि चारजना नेता फेरि बस्छन् अरे।
होइन, यत्रो दिनसम्म विमति रहिरहेको चिज एकछिनमा बसेर सल्टिने त्यस्तो अवस्था छ र? यो त अलि अर्कै अर्थले राजनीति अन्डर करेन्ट कुनै अर्कै खेल पो भइरहेछ है क्या हो यो?
होइन, यो त मैले तपाईँलाई सुरुवातमा भने 2007 सालदेखि नै अस्थिरताको बीज त रोपिएको छ र अस्थिरताको बीज चाहिँ यो 62-63 को आन्दोलनमा बढी झाँगिएर गयो,
झन् पन्पिएछ होइन,
झन् झाँगिएर गयो र यसले धेरै हाँगा बिगाहरू लिएर गयो र यो अस्थिरताको बीजले अहिले यी सबैलाई समातेको छ। कसैले कुनै हाँगालाई कुनै दर्बिलोसँगले समात्न सकेको छैन, समातिँदैन यो।
अब के हुन्छ त? 8 भित्रमा संविधान जारी नहुने, त्यसपछि पनि एउटा अन्यल कायम रहिरहने, जुन विमति थियो पहिलेदेखि त्यो विमति यथावत रहिरहने, अनि कम्युनिस्टहरूको एक खाले गौरवपूर्ण उपस्थिति रहने, जातीय विषय उठ्न थालेको, मधेसको कुरा पनि कसेर उठ्न थालेको छ। अब यसको समाधान उपाय जब मूल कानुनै छैन भने त्यस्तो अवस्थामा यो तरल जो राजनीतिक अवस्था छ यसले कता मडारिन्छ त? यो के हुने त यो?
अब अहिलेको यो जुन सामाजिक अवस्था छ र राजनीतिक अवस्था छ, यो अवस्था जटिल छ, तर समस्या यसलाई समाधान गर्ने नसक्ने अवस्था पुगेको होइन यो। यदि दर्बिलो नेताले दर्बिलो कुरा गरेर देशव्यापी रूपमा एक खालको कुराहरू चाहिँ यो यस कारणले यो हुँदैन, यस कारणले हुन्छ भनेर दह्रो कुराहरू गर्यो भनेदेखि यो समाधान हुन्छ। तर यी नेताहरू कोही पनि दर्बिलो कुराहरू गर्न चाहेका छन्, कुनै ठाउँमा गरिहाल्यो भने फेरि अर्को ठाउँमा गरेर अनि फेरि हुन्छ यसलाई अगाडि लैजाउँ नि त भनेर अगाडि बढेर लिएर जाने कुराहरू मात्रै गरिरहेका छन्। र यहाँ खाँचो छ दर्बिलो नेताको।
अब त्यो कसरी पूर्ति गर्ने बताइदिनुहोस् त।
अब संसारमा धेरै यस्ता खालका घटनाहरू पनि घटेका छन्, धेरै यस्ता खालका कुराहरू हुँदै जाँदाखेरि अन्तिममा कसैले एउटा दह्रो कुरा गरेर दह्रो आँटले कुरा गर्ने गर्यो भने त्यसले त्यो कुरा गर्न सक्छ, भएको छ।
कतै यो सिस्टम माथिकै प्रश्न त होइन, यो सिस्टमबाट हामी अन्यत्र फेरि कतै जम्प गर्न खोजेको अवस्था त होइन। किनभने लामो कालदेखि 62-63 को मुभमेन्ट पश्चात जो स्थापित भएको मूल्य र मान्यता छ त्यसले स्थायित्व प्राप्त गर्न सकेको छैन र आगामी दिन के भन्ने बारेमा पनि अन्यल कायम छ। कतै यो सिस्टममाथिको प्रश्न चिन्ह त खडा भयो होइन?
सिस्टममाथिको प्रश्न चिन्ह त अघि नेपाली कङ्ग्रेसको संसदीय दल समितिको कुरा गर्ने मैले गरिहालेँ नि, त्यसरी प्रश्न चिन्ह त बचाइ देखाइराखेकै छ नि। त त्यस्तो खालको अरूतिर पनि छ। नेपाली कङ्ग्रेसभित्रको कुरा म जान्दछु र मैले बुझेँ, मैले सुने, थाहा पाएँ, तर योभन्दा अरूमा पनि त्यस्तो खालको चलेको छ भनेर त सबैले भनिराखेकै छ नि। त्यसै कारणले मैले भनेको त्यस्तो खालको मान्छेको खाँचो भयो, त्यो खालको मान्छे आउनु जरुरी छ र इतिहासले ल्याउँछ।
आउला त्यो आशा गरौँ।
म आशावादी छु इतिहासले त्यो खालको ल्याउँछ र दह्रो ढङ्गले यो सञ्चालन चलेको खण्डमा यो अस्थिरताको बीज बिस्तारो बिस्तारो सेलाउँदै जान्छ र नेपालले एउटा राम्रो बाटो लिन्छ, यो पक्का हो।
संविधान त अहिले तत्काल चाहिँ जारी हुने भएन।
संविधान अहिले तत्काल गर्छौँ आज पनि भनिरहेका छन् र आज भन्छन्। अहिले यो संविधान सञ्चालन गर्दै रहेको बेलामा फेरि आधी घन्टा पछाडि, एक घन्टा पछाडि फेरि 3 जना 4 जना नेताहरू फेरि बस्छन् र तिनीहरूले फेरि के गर्छन्, अन्यल छ त्यो। यसो गर्छन् भने टुङ्गोमा जान्छन् भन्ने कुरो छैन त्यो।
मस्यौदा आउँछ कि संविधान आउँछ कि अथवा मुलुक फेरि एक खाले वारपार भिडन्तको अवस्थामा जान्छ भन्न सकिएन, तरल अवस्था रहेछ,
हो, तरल अवस्था छ। तर उनीहरूले अब उनले बुझे भने, चाल पाए राम्रोसँगले भने मस्यौदासम्म ल्याइदिँदाखेरि यो अवस्था अलिकति सुध्रिन्छ।
फेसेभ हुन्छ होइन नेतृत्व पङ्क्ति।
फेस।
म कार्यक्रमको ठ्याक्क अन्तिममा एउटा विषय चाहिँ बताइदिनुहोस् त। बीपी कोइरालाले जुन मूल्य र मान्यताका आधारमा नेपाली काङ्ग्रेसलाई स्थापित गर्नुभयो, उहाँका सहयात्री सहयोगी सबै हुनुहुन्थ्यो, कम्युनिस्टसँगको सहयात्रा प्रत्युत्पादक हुन्छ भनेर उहाँका बाणीहरू लेखनहरू हामी देख्न सक्छौँ। पछिल्लो समयमा काङ्ग्रेसले कम्युनिस्टसँग सहयात्रा गर्यो, जसको कारण नेपाली काङ्ग्रेस घाटाको राजनीतिमा केन्द्रित रह्यो भनेर आलोचकहरू भन्ने गर्छन्। एउटा त्यसमध्येको एउटा केबी गुरुङ पनि एउटा बीपी कोइराला राम्ररी बुझेको व्यक्ति हो कि तपाईँ बताइदिनुहोस् त, काङ्ग्रेस आफ्नो मूल्य र मान्यताबाट डिरेल हुँदै यो पक्षमा नि फसेको अवस्था हो जसको परिणाम यस्तो भयो मुलुकको?
त्यो सत्य हो, त्यो सत्य हो। किनभने इतिहास साक्षी छ र स्पष्ट भएको कुरा हो। 2014 सालको भद्रबगी आन्दोलनमा बीपी कोइरालाले आफू नेपाली कङ्ग्रेस, राष्ट्रिय कङ्ग्रेस र प्रजा परिषदको एलाइन थियो र डाक्टर रायमाझी र पुष्पलाल दुईजना हामीलाई पनि यसमा समावेश गर्नुहोस् भनेर जाँदा त्यस बेला बीपीले भनेको कुरा यो यथार्थ कुरा हो, बाहिर छ, मैले बनाएर भन्नु परेको होइन। उहाँले के भन्नुभयो भने फर्स्ट लाइन संविधान सभाको निर्वाचन चाहिन्छ भन्ने लाइनदेखि बाहेक दोस्रो लाइनदेखि तिम्रो र हाम्रो लाइन फरक छ। उहाँले जवाब दिएको थियो, तिमीहरू राजा मान्दैनौ, अहिलेसम्म हामी संवैधानिक राजा मान्छौँ, तिमीहरू स्टेट चाहिँदैन भन्छौ, हामीलाई स्टेट चाहिन्छ भन्छौँ, तिमीहरू भोलि कम्प्रोमाइज हुँदैन हुनु हुँदैन, फाइट टु फिनिस भन्छौ, हामी कम्प्रोमाइज पनि गर्छौँ। र तिम्रो र हाम्रो चाहे आर्थिक भन चाहे राजनीतिक भन सबै कुराहरू फरक फरक छ, लाइनै फरक छ, एक लाइन फर्स्ट लाइनदेखि बाहेक। त्यसले गर्दा तपाईँहरूले सङ्घर्ष गर्नुहोस्, नगर्नुहोस् भने होइन, मैले सङ्घर्ष गर्नुहोस्, सङ्घर्ष गर्न तपाईँहरूको उ छ, तर तपाईँहरूले आफ्नो ढङ्गले गर्नुहोस्, हामीसँग नमिल्नुहोस्। यसरी नै उनीहरूले उहाँले 2036 सालको भद्रबगी आन्दोलन, सरी जनमत सङ्ग्रहमा पनि यसरी नै त्यस बेलामा त नेपाली कङ्ग्रेसका मान्छेहरूले झापामा बडा नराम्रो घटना घटिराखेको थियो नि, त्यसको टाउको कटुवा भन्ने कुरा भइरहेको थियो।
सत्य जनमत सङ्ग्रह।
त्यस बेला झापाका मान्छेहरू एकदम त्रसित थिए र झापाका मान्छेहरूले गएर बीपीलाई भने, म पनि छु त्यहाँ, हामीले कम्युनिस्टहरूसँग मिलेर जानुपर्छ। यो बीपी कोइरालाले मान्नु भएन। र पछि जब जनमत हारियो, केही नेता कम्युनिस्टका नेताहरूलाई सिधा शब्दमा भन्नुभएको छ, म नाम भन्दिनँ, त्यो बेलाको उपस्थितिमा पहिलोमा भोट हालेर तिमीहरू मसँग फेरि सङ्घर्ष गर्न जानुपर्छ भन्छौ भनेका छन्।
यो अहिलेको जो नेतृत्व पङ्क्ति छ नि, म ठ्याक्कै अन्तिम मात्रै प्रश्न है, मेरो के समयले साथ दिइरहेको छैन, तपाईँ यति मात्रै बताइदिनुहोस्, त्यो बीपी कोइरालाको जुन सपना थियो कम्युनिस्टसँगको सहयात्रा हाम्रा लागि अनुकूल हुँदैन भन्ने, त्यसबाट यो नेतृत्व पङ्क्ति मुक्त हुने स्थितिमा पुग्ला त?
यो नेतृत्व पङ्क्ति त पुग्दैन, यिनीहरूले यो खालको कुराहरू सोच्दैनन्। किन सोचेनन् भने गिरिजाप्रसाद कोइरालाले नै सोचेनन्, गणेश मान्जीले पनि सोचेनन् त्यो बेलामा। तर अब बिस्तार बिस्तार या त अहिलेको कम्युनिस्टहरूले बाटो चेन्ज गर्नुपर्छ, बेर्छ, नभए नेपाली कङ्ग्रेसको जुन मान्छेहरूले अगाडि अहिले पनि सोचिराखेका छन्, बुझिराखेका छन्, सोच्छन्, बुझ्छन्, उनीहरूको दिल दिमागमा यो कुरो आएको छ र यो फरक पनि पर्न सक्छ,
त्यो क्रमशः त्यो अवस्थामा पुग्ला है, आशा गरौँ अघि।
पुग्छ।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुर।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केबी गुरुङ, नेपाली काङ्ग्रेसका नेता तथा सभासद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।